जहिले पनि उधारो, जहिले पनि खातामा भन्नुहुन्छ। भोलिदेखि म रक्सी दिँदिनँ अब जहिले पनि।
ल, बाई बाई सबैलाई।
झारा कत्रो कत्रो भएछ। किन बाबु आएको सकेन। बुढा एक्लै रहेछ, सामान जानु पर्यो।
होइन, मैले तिमीलाई यस्तो बेलामा काम गर्नुहुन्न भनेको नि।
अनि के गर्नु त? तपाईँलाई पनि कहाँको काम भ्याओस्, यताको भ्याओस् कि उताको भ्याओस्, त्यसैले सहयोग गर्न आएको नि।
लौ, भित्र गएर आराम गर।
गतिविधि झारा हो यो, जति गरे पनि।
लौ न। ए भावना, ए भावना, लौ न, लौ न, धेरै गाह्रो जस्तो भएछ। लौ न, कसले भन्यो? ए गाउँलेहरू, लौ न, कोही पनि छैन। हेलो झुले, अँ एकछिन आइज न, भावना लास्टै गाह्रो भयो। लौ न, लौ। भावना झुले, तिमीलाई केही हुँदैन, केही लौ न। ए लौ न, गाह्रो भइसक्यो झुले पनि।
गाह्रो भइसक्यो।
ए के भइछ भाउजूलाई?
झुले, लौ न, कसरी हस्पिटल लाने भावना गाह्रो भयो।
के गरेको? छिटो गर, छिटो गर, छिटो गर।
लौ न, झुले, कहाँ गएको?
ल यहाँ
ए कहाँ
एकछिन भाउजू,
छिटो गर।
राख्नु।
झुले, लौ न,
ए उनले म त बोक्नै सकिनँ यार, तेरो ससुरसँग यति खाएर आएको यार, मैले सकिनँ।
धेरै कहाँसँग भाग्दैछौ?
उठे, मैले भित्रबाट कपडा लिएर आउँछु।
नमस्कार डाक्टर साहब।
नमस्ते नमस्ते।
डाक्टर साहब, उनीलाई कस्तै छ? छोरा भयो कि छोरी भयो? लौ न, उनीलाई कस्तो छ भने किन नबोल्नु भयो?
सरी उजेजी, आमा र बच्चालाई बचाउन सकिएन। सानै उमेरमा गर्भवती भएको कारणले बचाउन गाह्रो भयो। अनि गामबाट त छिटै लिएर आएको थियौँ त। हामीले सक्दो कोसिस गऱ्यौँ तर गाह्रो भयो, सकिएन बचाउन। सब भित्र छ, लिएर जानु होला।
यसरी रौसी खाएर नहिँड केटा, भोलिपल्ट काममा आइज। मर्ने त मरेर गइसके, चिन्ता लिएर के गर्छस्?
म गएँ, घर गएँ।
ल ल जा, घर गएर खाना खान्छु।
सम्झाउँछु यार।
सबै सबैजनालाई नमस्कार। यहाँ किन बोलाए भनेर खुल्दुल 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 भयो होला। त्यस्तो खुल्दुल हुन पर्दैन। म झुले यही गामको मान्छे हुँ। आज तपाईँहरूलाई यहाँ भेला गर्नुको मुख्य कारण भनेको बालविवाह गर्न हुन्न भन्ने कुरामा हजुरलाई जनचेतना फैलाउन हो म आएको। बालविवाह भनेको के हो तपाईँहरूलाई थाहा नभएको कुरा त होइन, तर अहिलेका साना साना भाइ बहिनी भर्खर स्कुल पढेर आउनुभएको छ, तपाईँहरूलाई साना बालबालिकाहरूलाई फेसबुक, मेसेन्जर, वाट्सएप जस्ता सामाजिक सञ्जालमा कसैले म्यासेज गरेर बिहा गर्छु भनेर लडाइँ पकाइ गर्न सक्छन्। त्यसैले सतर्क हुनुहोला। यसरी सतर्क भएर आफू मात्र सतर्क भएर हुन्न, तपाईँका गामघरका वल्तिर पल्तिरका सबैलाई सतर्क बनाउनुपर्छ। हेर्नुहोस् त, अस्ति भर्खर एक वर्ष अगाडि रामेश्वर काकाकी छोरी त्यो उजे मेरै साथीले लयो। बालविवाह गरेकै कारण मृत्युवरण गर्न बाध्य भई। तर मेरो साथी अहिले रक्सी खाएर बाटोमा ढले। त्यस्तो हुन्छ। त्यस्तै बालविवाह गरे त आफ्नो ज्यानलाई पनि असुरक्षा भयो, विभिन्न रोगबेग लाग्छ, पाठेघर खस्ने जस्ता धेरै समस्या हुन्छन् र बालविवाह गरेकै कारणले जेल पनि जान सकिन्छ। त्यही भएर बालविवाह त गर्न हुन्न, 20 वर्षभन्दा बढी बिहा गर्न हुन्न। बिचरा अहिले उजेको हालत हेर्नु त, रक्सी खाँदै बाटो बाटोमा हिँड्छ। हो, यस्तै यस्तै हालत हुन्छ भनेर म यो अभियानमा लागेँ। बिचरा उसको हालत अहिले यस्तो छ, मैले कसरी हेर्नु मेरो साथीलाई? मैले यो बालविवाहमा मैले नि सपोर्ट गरेँ, आज आफैलाई पछुतो लाग्छ। मुझे आफै रक्सी खाँदै बाटोमा ढल्यो। मुझेको बुढीको त्यस्तो हालत छ। मुझेका ससुरा रामेश्वर काका, तिनको हालत त्यस्तै छ भन्ने सबैलाई थाहा छ। तर हामीलाई मात्र थाहा भएर भएन, गामका सबैलाई भनिदिन पर्यो। कोही पनि बालविवाह गर्न र गराउन अगाडि सर्ने होइन भनेर म यो अभियानमा लागेको छु। तपाईँहरूले आफूले मात्रै होइन, अरूलाई नि बुझाउनु पर्यो, आफूले मात्रै होइन आफ्ना सन्तानलाई नि बुझाइदिनु पर्यो र कसैले गरेको देखेमा यस्तै उजुरी दिन पर्छ भनेर म यो लागि परेको छु। तपाईँहरू नि लागि पर्नुहोस्। हस् त, अब आजको यो सम्मेलन, यो आजको भेला तपाईँहरूले आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै हस् त बिदा हुन्छु। नमस्ते। यो अभियान म यो गाममा मात्र नभएर अन्त गाममा पनि गएर चलाउँछु। मेरो साथी उजेको जस्तो हालत कसैको हुन दिन्न।